कार्यक्रम हामी उद्घाटन भएको घोषणा पनि गर्दछौँ।
सामाजिक विकास मन्त्री रामप्रसाद महतोज्यू, माननीय विशिष्ट अतिथि रमेश बस्नेतज्यू, सम्मानीय विशिष्ट अतिथिज्यूहरू, सम्मानीय अतिथिज्यूहरू, निर्णायक मण्डल, खेलाडीहरू, प्रशिक्षकज्यूहरू, प्राविधिक तथा सुरक्षा टोलीज्यूहरू, पत्रकार तथा सञ्चारकर्मीज्यूहरू, आयोजक टिम लगायत यहाँ उपस्थित सम्पूर्ण बक्सिङ प्रेमी महानुभावहरूलाई IBA धरान फाइट नाइट season 2 मा हार्दिक स्वागत गर्दछु। म यस कार्यक्रमका अध्यक्षको हैसियतले IBA Pro and Amateur Dharan Fight Night Season 2लाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बक्सिङ मापदण्ड अनुसार विधिवत रूपमा सुचारू भएको घोषणा पनि गर्दछु। बक्सिङ केवल शक्ति र गति मात्र होइन, यो अनुशासन, रणनीति, आत्मनियन्त्रण र सम्मानको खेल हो। आज यो रिङमा उत्रने प्रत्येक खेलाडीहरूले आफू मात्र होइन, आफ्नो देश, आफ्नो समुदाय र खेलको गरिमालाई प्रतिनिधित्व गर्नुहुनेछ। म सम्पूर्ण खेलाडीहरूलाई अन्तर्राष्ट्रिय नियमको पूर्ण पालना तथा उच्च खेलको प्रदर्शन गर्न आग्रह गर्दछु र निर्णायक मण्डलज्यूहरूले निष्पक्ष रूपमा निर्णय गरिदिनु हुन अनुरोध पनि गर्दछु। IBA धरान फाइट नाइट season 2लाई सहयोग गरिदिनु हुने प्रायोजक एस्टिम इनर्जी, साथै सहप्रायोजक जरुवा ड्रिङ्किङ वाटर लाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। आर्थिक, भौतिक र भावनात्मक रूपले सहयोग गर्नुहुने सम्पूर्ण माननीय सम्माननीय व्यक्तित्वज्यूहरूलाई पनि सबैलाई एकमुष्ट रूपले धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै सहयोग सधैँ रहनेछ, यसमा पूर्ण आशावादी छु। र आजको प्रतिस्पर्धा सबैका लागि सुरक्षित र निष्पक्ष र विश्वस्तरीय बनोस् भन्ने कामनाका साथ धरान फाइट नाइटको ऐतिहासिक सफलताको शुभेच्छा व्यक्त गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन हुन अनुरोध गर्दछु। धन्यवाद।
अबको क्रममा भने हामी हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि हामी सामाजिक विकास मन्त्री रामप्रसाद महतोज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद। रमेश कुमार बस्नेतज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म सुनसरी प्रशासकीय अधिकृत खगेन्द्र दाहालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सुनसरी प्रशासकीय अधिकृत खगेन्द्र दाहालज्यू। त्यसै गरी धरान महानगरपालिकाका नगर प्रमुख सञ्जय, सरी, धरान महानगरपालिका कार्यालय प्रमुख आइन्द्र विक्रम बेगाज्यू। त्यसै गरी हाम्रो आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म म्याङलुङ नगरपालिका नगर प्रमुख सञ्जय कुमार तुम्बाहाम्फेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी छतर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बूज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। नेपाल बक्सिङ महासङ्घका अध्यक्ष राम आवारेज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले जोरदार तालीले स्वागत सम्मान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझमा उपस्थित हुनुहुन्छ 22औं विश्व ओलम्पिक्स तथा धरान बक्सिङका संरक्षक नरेन्द्र पोमु लिम्बूज्यू। नरेन्द्र पोमु लिम्बूज्यूलाई पनि म आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। Let's give a huge round of applause, please. विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म प्रहरी वरिष्ठ उपरीक्षक सुनसरी एसएसपी ज्ञानेन्द्र प्रसाद फुयालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी वरिष्ठ उपरीक्षक राजविराजबाट एसएसपी भीम दाहालज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल बक्सिङ महासङ्घका उपाध्यक्षज्यू हुनुहुन्छ भोजराज सिटौलाज्यू, कृपया हामी उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल बक्सिङ महासङ्घका उपाध्यक्ष ओम नारायण श्रेष्ठज्यूलाई पनि हामी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया जोरदार ताली पनि बजाइदिनुहोला स्वागत सम्मान रूपको लागि। नेपाल बक्सिङ सङ्घका उपाध्यक्ष सबिन भट्टाचार्यज्यू, सबिन भट्टाचार्यज्यूलाई पनि स्वागत सम्मानको रूपमा जोरदार ताली बजाइदिनु।
अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सुधीर सिंह लिम्बू सुनसरी बक्सिङका अध्यक्ष हामी माझ हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी सन्दीप श्रेष्ठज्यू हुनुहुन्छ, उहाँ संरक्षक हुनुहुन्छ धरान एकता समाज तथा युवा नेता तथा समाजसेवी र युवाको विशेष ढुकढुकी सन्दीप श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी हामी माझ।
सञ्चालक बहिनी, सर, यस हाम्रो धरान फाइट नाइट ल्याउनको लागि उहाँले सहयोग साथ आर्थिक रूपले भौतिक रूपले सहयोग गर्नुभएको छ भन्ने सुने उहाँलाई पनि म स्वागत गर्छु।
र come on